मेरो बुवाले त मम्मीलाई आजसम्म त भन्नुभएको छैन भनेदेखि म के कुकुर खातेको छोरी त होइन नि त, मलाई जतिखेर नि त्यही भन्नलाई। अब हामीले त्यस्तै सोचले बिहे गरेको भए त 6 महिनामा त मैले डिभोर्स माग्नु पर्ने त। यदि अब आत्महत्या दुरुसानकै मुद्दा लाग्ने हो भने त अब म यहाँ मर्नुपर्ने त नि, मैले त मुद्दा हालिदिनु पर्ने म बुवालाई, म पनि सुसाइड गरेर फैसला त गर्यो, तर मलाई चाहिँ अब म दोषी होइन, मैले जब कि केही गरेकै छैन, म कसरी दोषी हुन्छु? मास्क लाए पनि इभन पछाडिबाट पनि मान्छेले यो रञ्जना हो भनेर मारिदिइहाल्ने हो कि पिटिहाल्ने हो कि कराइहाल्ने हो कि भन्ने जस्तो थियो। त्यही भएर म घरै बसेँ, कतै गइनँ। छोरा भइन्जेल चाहिँ बुहारीले गल्ती गरे पनि ठिकै छ भन्ने खालको हुँदो रहेछ। अब छोरा नै छैन भने बुहारी जति नै राम्रो भए पनि अब काम लागेन अर्काको छोरी भन्ने हुँदो रहेछ।
उच्च अदालत पाटन हेटौँडा इजलास र सर्वोच्चमा जाने अझै दुई चरणको दुई पटकको तपाईँहरूको अवसर छ भनेपछि अब तपाईँहरू त्यतातिर लाग्नुहुन्छ।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, हामी फलोअप भिडियोमा छौँ र तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ रञ्जना मैनाली हुनुहुन्छ र रञ्जना मैनाली र रवि रुवालीको जुन अदालतले फैसला गर्यो त्योभन्दा पछाडि रवि रुवालीको परिवारको विभिन्न प्रतिक्रियाहरू, अन्तर्वार्ताहरू तपाईँले हेरिरहनु भएको छ र मिडियाको काम भनेको दुवैतर्फको कुराहरू चाहिँ मिडियामा लिएर आउने, दर्शक सामु जनता सामु लिएर आउने हुन्छ। त्यही अभियान अन्तर्गत हामीले यो भिडियो लिएर आइरहेका छौँ र अदालतले जुन फैसला गर्यो, फैसला बारे उहाँको प्रतिक्रिया के छ, यो झन्डै एक वर्षमा उहाँहरूमाथि जति आरोप लाग्यो केही खण्डन गर्नुभयो, तर धेरै कुराहरू उहाँहरूले बोल्नुभएको छैन। यो भिडियोमा उहाँले केही कुराहरू आफ्नो राख्नुहुनेछ पक्कै पनि। र एक वर्षमा यो भर्खर भर्खर कलिलो उमेरमा जुन श्रीमान बितेपछिको पीडा र अदालतमा जुन मुद्दा चलेको थियो त्यसले कसरी चाहिँ उहाँ अगाडि बढ्नुभयो, कसरी सम्हालिनुभयो भन्ने कुरा पनि यो भिडियोमा रहनेछ र यो भिडियो अन्तर्वार्ता सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ अब तिहार आउँदैछ, मतलब तिहार सुरु भइसक्यो होइन, तिहारको बिचमा हामी कुरा गरिरहेछौँ। अब यो दसैँ पनि गयो होइन, मतलब झन्डै एक वर्ष चाहिँ तपाईँ अदालतमा जानुभयो, मिडियामा धेरै कुराहरू आए। एक वर्षमा चाहिँ के के गर्नुभयो तपाईँले?
एक वर्षमा अदालत जाने आउने, तारिक लिने, लम्ब्या लम्बै थियो केस पनि, त्यही गरेर बित्यो एक वर्ष। रोई कराई अदालत जाऊ आऊ।
अनि घरै बस्नुभयो कि मतलब अब अन्त कतै जानुभयो कि कसरी चाहिँ अब जुन तनाव थियो, अब पीडा थियो, त्यसलाई कसरी म्यानेज गर्नुभयो, व्यवस्थापन गर्नुभयो?
म घरभित्रै बसेँ, म कतै नि जाने आउने त्यस्तो केही नि भएन। बाहिर जाने आउने माहौल पनि थिएन नि त। मिडियामा नराम्रो भनिदिएर मास्क लाए पनि इभन पछाडिबाट पनि मान्छेले यो रञ्जना हो भनेर मारिदिइहाल्ने हो कि पिटिहाल्ने हो कि कराइहाल्ने हो कि भन्ने जस्तो थियो। त्यही भएर म घरै बसेँ, कतै गइनँ।
ओहो, भनेपछि तपाईँलाई जुन डर त्रासमै बिताउनु भयो एक वर्ष।
हजुर, एक वर्ष डर त्रास चिन्तामै बित्यो।
अनि अब मान्छेहरूले चाहिँ धेरैले चाहिँ अब तपाईँलाई भनौँ अथवा तपाईँको सासु ससुरा, सासु त नभनौँ, ससुरादेखि लिएर सबै परिवारै ठुलो अपराध गर्यो, तपाईँले मारेको भन्दा बेसी चाहिँ आरोप लगाए, मिडियामा त्यत्तिकै नकारात्मकता कुराहरू तपाईँको विरुद्धमा कमेन्ट आए होइन, धेरैजनाले बोले तपाईँको विरुद्धमा, भिडियोहरू हेर्नुभयो होला, कस्तो लागेको थियो त्यो चाहिँ?
हजुर, अब भिडियोहरू पनि मैले हेरेँ, मान्छेहरूले कमेन्टहरू गर्ने सबै कुरा हेरेँ। अब बाहिरी मान्छेलाई त थाहा हुँदैन हाम्रो घरभित्रीको कुरा। अब मैले यहाँ नराम्रो भने नि राम्रो भने पनि अरूले बुझ्ने त्यही नै हो, जसले जे भन्यो त्यही बुझ्ने हो नि त बाहिरी मान्छेले त। घरभित्री मान्छेलाई थाहा हुन्छ मेन कुरा त। तर अब मान्छेहरूले नराम्रो भन्दैमा म नराम्रो हुने पनि होइन। अनि अब खासमा त अब उहाँहरूले नै अब मलाई नराम्रो बनाउन, अब छोरै गइसकेपछि बुहारीलाई किन राम्रो बनाउनु, सबैले नराम्रै सोचुन् भनेर मिडियामा आएर नराम्रो भनिदिनु भयो।
म फेरि फर्किएँ, जस्तै अब पत्रकार अथवा मिडियाको धर्म हुन्छ कि जो आरोपित छ आरोपितलाई हत्यारा भन्न पाइँदैन, लेख्न पाइँदैन र उनीहरूको पनि प्राइभेसी कुरा हुन्छ होइन, व्यक्तिगत संरक्षण सुरक्षाको कुरा हुन्छ, त्यसमा चाहिँ मिडिया र पत्रकारहरूको पनि दायित्व हुन्छ कि उहाँहरूलाई त्यो सुरक्षा दिने अथवा चाहिँ उहाँहरूलाई जोगाउने, होइन?
हजुर।
त्यो चाहिँ भएन मिडियामा,
मिडियामा त्यस्तो चाहिँ केही भएन। अब खासमा त फैसला नभइकन कसैलाई हत्यारा भन्नु, दोषी ठहराउनु त्यो त कानुनमा नै पाइँदैन, त्यो त त्यसको लागि त कानुन नै लाग्छ।
पाइँदैन।
तर मिडियाबाट पनि मान्छेको फोटो हाल्ने, फोटो लिने, पुरै फेसै देखाइदिने, अनि नभएको कुरा पनि लेखिदिने, जस्तो कि फैसला नभई फैसला भयो भनेर भनिदिने, हत्यारा हो भनिदिने, सबै भएको थियो।
अब गाली गलौज र आरोपको कुरा त भनौँ अथवा चाहिँ तपाईँप्रति सराप भनौँ, होइन, यति धेरै नकारात्मकता छ कि त्यही भएर पनि तपाईँको यो भिडियोमा हामी दर्शकहरूसम्म क्षमा पनि चाहन्छौँ। उहाँहरूको यो भिडियोमा चाहिँ कमेन्ट हामीले बन्द गरेका छौँ। अब धेरैजना उहाँको समर्थनमा अथवा जुन उहाँलाई सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ होला, तपाईँहरूले पनि कमेन्ट गर्न पाउनुहुन्न, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र अनि अर्को कुरा चाहिँ जस्तै अब तपाईँले एउटा अन्तर्वार्ता दिनुभयो, होइन, कपुरबोर्ड टिभीमा तपाईँको अन्तर्वार्ता आयो।
हजुर।
तपाईँले भनेको जस्तै अब तपाईँलाई देख्दाखेरि मान्छेले चाहिँ मार्देलाई भन्ने सम्मको डर उत्पन्न भयो। अब अरू युट्युबर साथीहरूले चाहिँ थम्बनेलमा भनौँ, भिडियोको कभरमा तपाईँको फोटो राख्नुभयो चिनिने गरेर, होइन, हत्यारा हो भनेर हेडलाइन पनि आए।
हजुर।
तर तपाईँले इन्टरभ्यू दिँदाखेरि त फेरि अनुहार देखाएरै दिनुभयो नि, त्यसमा ब्लर पनि गर्नु भन्नु भएन क्यारे।
मैले त्यसमा ब्लर, किनकि त्योभन्दा अगाडि नै मेरो सबै फोटोहरू आइसकेपछि मैले ब्लर गर्नु त कुनै मतलब भएन नि त। अनि अब म जुन दिन हिरासतबाट निस्केँ त्यही दिन लिएको हो इन्टरभ्यू पनि। अनि त्योभन्दा अगाडि अब मलाई यस्तो यो ब्लर गर्ने, यो गर्ने, फोटो देखाएको छ छैन, मलाई जस्ट भेट्न आउनेहरूले चाहिँ यस्तो यस्तो भएको छ भन्दा त मेरो परिवारको सबैको फोटो देखाइसकेपछि मैले त्यो एउटा इन्टरभ्यू दिनलाई ब्लर गरेर त मलाई मान्छेले नचिन्ने होइन। मेरो फोटो त सबै फेसबुकभरि, युट्युबभरि सबैतिर छाइसकेको थियो नि त।
तपाईँलाई त्यस्तो लाग्छ जति नेपालीहरू भनौँ अथवा चाहिँ नेपालमा जतिजना छन् सबैजनाले तपाईँको भिडियो हेरिसक्यो, तपाईँले सबैले जनाले चिन्छन् भन्ने लाग्छ अहिले?
चिन्नुहुन्छ मास्क लगाएर हिँड्दाखेरि पनि, अब मास्कै नलाइकन हिँड्दाखेरि पनि मान्छेले यसलाई अब यस्तोमा देखेको थिएँ, यो सुनेको थिएँ भनेर जसले पनि एकचोटि त फर्केर हेरेकै हुन्छ।
तर हामीले चाहिँ तपाईँलाई अब यो कोरोना कोभिड कारणले पनि सेफ्टी हुन्छ र अब तपाईँलाई अझै पनि धेरैजनाले चिन्नुहुन्न र तपाईँको सुरक्षाका लागि चाहिँ हामीले मास्क लगाउनु भन्यौँ, होइन?
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई अब कस्तो लाग्यो, अब आफूले केही नगर्दाखेरि पनि तर हरेक परिवारमा छोरा भइन्जेल मात्र बुहारी हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। मान्छेले आफ्नो छोरा भइन्जेल बुहारी हो कि नत्र भए होइन, चाहे त्यो गल्ती गरून् नगरून् त्यो कुरा होइन, छोरा भइन्जेल चाहिँ बुहारीले गल्ती गरे पनि ठिकै छ भन्ने खालको हुँदो रहेछ। अब छोरा नै छैन भने बुहारी जति नै राम्रो भए पनि अब काम लागेन अर्काको छोरी भन्ने हुँदो रहेछ।
धेरै घरमा त्यस्तो होला, सबै घरमा त्यस्तो नहुन पनि सक्छ, होइन? अनि अब जुन फैसला आयो, होइन, चितवन जिल्ला अदालतले तपाईँको विरुद्धमा भनौँ अथवा चाहिँ तपाईँलाई थोरै सजाय र आर्थिक चाहिँ मा चाहिँ अब दिनुपर्छ भनेर फैसला आयो, होइन?
हजुर।
दुईटा कुरा फैसला गर्यो। के लागेछ तपाईँलाई, कस्तो लागेछ?
अब फैसलाको कुरामा पैसाको कुरा गर्नुभएको छ होइन। अब सजाय त म हिरासतमा बसिहालेँ 23 दिन त्यही भयो है। अनि अब पैसाको कुरा गर्नुहुन्छ भने त उहाँले खर्च नगर्नु भएको होइन, खर्च गर्नुभएको हो, मलाई फी पठाउनु भएको हो। अब बिहेको खर्च यो भन्नुहुन्छ, बिहे उहाँको छोराको भए भए त मेरो पनि त बिहे भयो भने कि उहाँको छोराले एक्लै बिहे गर्नुभएको त होइन होला, बिहे मेरो नि भएको हो। अब गरगहनाको कुरा गर्नुहुन्छ भने हो, अब बुहारी थियो, गरगहना थियो, पैसा थियो र त दिनुभयो होला त नि। मैले मलाई यो यो गरगहना चाहिन्छ भनेर भनेको पनि थिएन। अनि त्यसपछि आएर अब पैसाको कुरा उहाँले हो फी पठाउनु भएको हो, मलाई 3 चोटि गरेर फी पठाउनु भएको थियो, त्योभन्दा एक्स्ट्रा मेरो लागि केही गर्नुभएको होइन।
कति पठाउनु भएको थियो
$26,000 पठाउनु भएको मेरो लागि फी।
त्यो भने नेपाली कति जति हुन्छ?
नेपाली अब
1000 भनेपछि 1000 भने 24 लाख जति।
24 लाख अलि हुँदैन, 80-85 को रेटले हुन्छ, अलि पुग्दैन त्यो चाहिँ। उहाँले हो त्यति चाहिँ गर्नुभएको हो मेरो लागि।
के अस्ट्रेलियन डलर?
अनि अर्को कुरा भनेको अब उहाँको छोराको भिजा एप्लाई गर्नको लागि ब्याङ्कमा पैसा राखेको, अब त्यो ब्याज लोन त्यो त मेरो होइन नि त। अब सँगै भइन्जेल त ल थियो, मैले माने त नि, तर आफ्नै छोरालाई विदेश पठाउनलाई ब्याङ्कमा लागेको लोन राखेँ मैले, यो गरेँ त्यो गरेँ, त्यो त भन्ने कुरा होइन नि त। मेरो बाबुआमाले नि त मलाई पठाउनलाई घर जग्गा सबै ब्याङ्कमा राखेँ नि त नि। तर त्यो अब उहाँलाई मैले मेरो छोरीको लागि राखेँ, अब पैसा चाहियो भन्ने कुरा त भएन नि त।
यताको आमा बुवाले चाहिँ कति जति पैसा हाल्नु भएको थियो उता अब?
यता सब मेरो सबै खर्च नै यतैकै बाबुआमाले गरिदिनु भएको, यताको लागि 33 लाख ब्याङ्कमा राख्नु भएको थियो, घर जग्गा सबै धितोमा राखेर।
हजुर ठिक छ, हामी यसलाई डिस्प्ले पनि देखाइरहेछौँ होइन। 33 लाख चाहिँ यताबाट हाल्नुभयो, यो अस्ट्रेलियन डलर चाहिँ 33,000।
हजुर, $33,000 यहीँ मलाई घरबाटै पठाइदिनु भएको, ब्याङ्कमा राख्नु भएको। र मेरो बिहे फेब्रुअरीमा भएको। ल हेर्नु, ब्याङ्कबाट लोन पास जनवरीमा भइसक्यो।
ए भनेपछि सुरुमा जाँदाखेरि चाहिँ तपाईँहरू आफैले पैसा हालेर जानुभएको थियो।
हजुर, आफैले पैसा हालेर ब्याङ्क लोन यताउति सबै आफैले गरेर। फर्स्टमा त मेरो फाउन्डेसन कोर्स थियो नि त, अनि त्यो त 3-3 मन्थमा फी तिर्ने हो, पहिलाको 3 मन्थको नि फी तिर्या हो, अनि त्यसपछिको पनि मेरो बुवाले पठाइदिनु भएको हो पहिलाको फी।
के पढ्नुभयो अरे उता चाहिँ? नर्सिङ
नर्सिङ पढ्दैछु,
कुन कति इयर पढ्नुभयो?
मेरो लास्ट 1 इयर बाँकी थियो।
अनि अब जान मिल्ने नमिल्ने के छ, सम्पर्क केही गर्नुभएको छ?
त्यस्तो केही थाहा छैन मलाई, जान मिल्ने नमिल्ने, जान मिल्ने नमिल्ने भन्दा नि अब न्याय पाउनु पर्यो, त्यही हो।
भनेको जुन अदालतले जुन एउटा फैसला गर्यो त्यसमा चाहिँ तपाईँलाई के लागेको छ?
फैसला त गर्यो, तर मलाई चाहिँ अब म दोषी होइन, मैले जब कि केही गरेकै छैन, म कसरी दोषी हुन्छु? जब कि ऊ आफै बित्ने बेलासम्म मलाई माफ गरिदेऊ भनेपछि ऊ गल्ती भएर त मसँग माफी माग्यो नि, मैले त माफी मागेको थिइनँ नि त। ऊ बित्नुमा मलाई जति पीडा त कसलाई होला र? अब केही नगर्दाखेरि पनि अब सबैले दोषी भन्छन्।
सबैले त भनेका छैनन्, जसले कमेन्ट गर्छन् अथवा रविको परिवारहरू सबैले भनेका हुन्। अनि अब भनेपछि जिल्ला अदालत चितवनको जुन एउटा फैसला आयो, अब त्यसको विरुद्धमा चाहिँ उच्च अदालत पाटन हेटौँडा इजलास र सर्वोच्चमा जाने अझै दुई चरणको दुई पटकको तपाईँहरूको अवसर छ भनेपछि अब तपाईँहरू त्यतातिर लाग्नुहुन्छ।
हजुर, त्यसको लागि चाहिँ अब घर सल्लाहहरू केही भइसकेको छैन। अनि अब घर सल्लाह गरेर के गर्ने भनेर न्याय त पाउनु पर्यो नि त, केही नगरिकन त्यत्तिकै अर्कालाई दोषी ठहर गर्न त पाइँदैन कि सबुत हुनु पर्यो मैले आत्महत्याको लागि दुरुत्साहन गरेको भनेर। यदि अब आत्महत्या दुरुत्साहनकै मुद्दा लाग्ने हो भने त अब म यहाँ मर्नुपर्ने त नि, मैले त मुद्दा हालिदिनु पर्ने म बुवालाई, म पनि सुसाइड गरेर, किनकि यो पनि त तनाव कम होइन नि त यत्रो एक वर्षमा। त्यो त सबैको मानसिक स्थिति एउटै हुँदैन, कसैले सहन सक्छ कसैले सहन सक्दैन। अब उहाँलाई के तनाव भएर सहन सक्नु भएन त्यो मलाई थाहा भएन, उहाँले त्यस्तो केही भन्नु नि भएको थिएन। हामी यहाँबाट सँगै जाँदा ती मम्मी बुवासँग आऊ म बाइकमा आउँछु भनेर भन्नुभएको थियो। अब उहाँ गएपछि नै अब खाने हो भने त यहीँ खाएर जानुहुन्थ्यो होला नि त, मैले तनाव दिएको भए भए त किन वहीँ गएर खानुभयो त नि। अनि खाएर पनि हुन्छ नि मैले गल्ती गरेँ मलाई माफ गरिदेऊ त भन्नु हुँदैन थियो होला नि, त्यो त सबै समाजले सुन्नुभएको। अनि यदि म नराम्रै भएको भए भए त उहाँहरूले यत्रो 3 वर्ष किन त्यही छोरासँगै मलाई राखिराख्नु भयो त नि, छुट्याइदिनु हुँदैन थियो होला। ल मैले फसाइराखे पनि ल एकजनाको आँखा छल्न सकिन्छ, दुईजनाको आँखा छल्न सकिन्छ, सबैको आँखा छलेर यत्रो 3 वर्ष त म नराम्रो काम त गरिनँ होला नि त। कसै न कसैलाई त थाहा हुन्छ, झुटो कुरा त लुक्दैन।
अब एउटा प्रश्न चाहिँ, जस्तै अब रवि रुवालीले कति 26-27 वर्षको हुनुहुन्थ्यो के अरे होइन, 30 वर्ष, 30 वर्षमा अब जुन उहाँले देहत्याग गर्नुभयो, विष सेवन गरेर, त्यो एकदम दुःखको कुरा हो होइन, त्यो पटक पटक भनिरहनु जरुरी छैन।
हजुर, 30। हजुर,
तर अब तपाईँले मेरो दोष छैन भनिरहँदाखेरि चाहिँ केही मान्छेले सोध्छन् पनि होला नि त, के कारणले चाहिँ भनेर, के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि चाहिँ अब मसँग उहाँले बिहे गरेपछि हुन्छ नि अब एक महिनादेखि नै हुन्छ नि अब अस्ट्रेलिया जाने यताउति भन्ने भयो, घुम्ने अलि राम्रै थियो, त्यस्तो केही नै थिएन। अनि अस्ट्रेलिया गएपछि मेरो कलेज सुरु हुनुभन्दा म अलि अगाडि नै गएको थिएँ। अनि त्यसपछि आएर अनि कलेज सुरु नभई भिजा एप्लाई गर्ने कुरा भएन। अनि कलेज खुलेपछि अनि गएर इनरोल लेटरहरू ल्याएर एप्लाई गरेँ। अनि एप्लाई गर्दाखेरि चाहिँ अनि म्यारिज सर्टिफिकेट चाहिँ अगाडि बनाएको भएर गाह्रो हुने भयो, त्यही नै एप्लाई गर्दा हुन्छ भनेर भन्नुभयो। अनि गाह्रो हुने भन्न साथ मलाई डिभोर्स चाहियो कि, मलाई डिभोर्स चाहियो।
के अरे?
अब अस्ट्रेलिया जान भनेर बिहे गरेको, अस्ट्रेलिया जान नपाएपछि म के गर्ने भनेर सबैकै बिहे गरेको 6 महिनाभित्रदेखि नै मलाई डिभोर्स चाहियो, मलाई डिभोर्स चाहियो। अनि रिजन केही नै हुँदैन, म अस्ट्रेलिया जान पाइनँ त्यति मात्र हुन्थ्यो कि। मसँग छ पनि, म हजुरलाई देखाइदिन्छु।
मतलब के च्याटमा कुरो भएको?
च्याटमा कुरा भएको हेर्नु न, एभ्री कुरामा हुन्छ नि मलाई I want divorce, सबैमा म ब्लक गरिदिन्छु कल गऱ्यो भने, मैले त कलै गर्न नहुने।
ए
अनि अबदेखि मलाई कल नगर, मेरो लाइफमा इन्टरफियर नगर, सबै त्यस्तै म्यासेज छ के।
मतलब के कुराकानी सुरु हुँदाखेरि त्यस्तै हुन्थ्यो कि अथवा त्यस्तो म्यासेज चाहिँ पठाइरहने?
त्यस्तो म्यासेज चाहिँ अब हुन्छ नि, अब प्राय कल भनेकै जब मैले भिजा एप्लाई गरिदिने बेला, अब उसलाई पैसा चाहिएको बेला मात्र कुरा हुन्थ्यो कि। अनि यताउति कुरा डिस्कस हुनसाथ मलाई डिभोर्स चाहियो, अब मैले भने जस्तो नभएपछि म किन उ गर्ने भन्ने खालको हुन्थ्यो कि।
भनेपछि अलि अब त्यो एग्रेसिभली कुरा गर्ने कुरा रहेछ। अनि पहिला चाहिँ तपाईँहरू त झन् कति 1-1.5 महिना मात्रै बस्नुभयो अरे नेपालमा होइन सँगै?
हजुर, 1-1.5 महिना मात्र बसेको हौँ हामी।
त्यो बेला चाहिँ त्यस्तो थिएन?
त्यो बेला चाहिँ त्यस्तो केही पनि थिएन, त्यो बेला राम्रै थियो। अनि अब हेर्नु, मेरो बिहे भएको 6 महिनाभित्र मलाई बोझ भइसक्यो, I don't want you in my life भनेर I want divorce. त्यो त कसैले पनि सहन सक्दैन नि त। त्यो त मैले टिकाइरहेको रहेछु नि त 3 वर्ष त, ल ठिकै छ ठिकै छ भनेर। एभ्री म्यासेज हेर्नु है, मलाई डिभोर्स दियो, मलाई कल नगर, म ब्लक गरिदिन्छु, सबैमा I don't need you. यो एक वर्षभित्र यति डिभोर्सको कुरा भयो नि।
तर पनि अदालतले त तपाईँलाई धेर थोर रूपमा भने सजाय दिनुपर्छ, दोषी हो भन्यो नि।
अब अदालतले दोषी भने नि अरू बाटोहरू त छ नि त, उच्च अदालत छ, ऊ छ। अब आफूले न्याय पाउने, आफूले नगरेको गल्ती चाहिँ म भोग्न चाहिँ तयार छैन। अब हेर्नु, नेपाल कहिले आउन पाउँदैन, नराम्रो हुन्छ भनेपछि म के गर्नु? म त मेरो दिदीको बिहे भनेर आएको हो। अनि मान्छेले देवरको बिहेमा आएन, दिदीको बिहेमा आयो भन्ने कुरा पनि भयो धेरैजनाको होइन। तर देवरको बिहे हुँदाखेरि, देवरको बिहे हुनुभन्दा 2 हप्ता अगाडि मेरो खुट्टा मर्केर क्लास जान पाएको थिइनँ कि म। अनि क्लासबाटै दुईचोटि क्लास मिस भइसकेको छ, अर्कोचोटि क्लास मिस भयो भने पुवर एटेन्डेन्सले फेल हुन्छ भनेको थियो कि। अब म फेलै हुने गरेर त एक दिनलाई बिहेमा आएर नि केही फाइदा छैन नि त। अब मान्छेले त्यो केही नै सोच्दैनन् कि, मान्छेले चिन्या हुँदैन। अनि अब जसले जे भने त्यही विश्वास गर्ने त हो नि सबैले।
हो हो। अब मान्छे एकजना मृत्यु भएको छ अथवा आत्महत्या गरेको छ, सबै अब एकोहोरो लाग्नु चाहिँ हुँदैन थियो अथवा हुँदैन। सत्य तथ्य कुरा बुझेर मात्रै सबैजनाले कमेन्ट गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा छँदैछ।
हजुर,
अनि अब तपाईँहरू अदालतमा गइरहँदाखेरि चाहिँ अब ससुरा अथवा परिवारहरूसँग तपाईँहरूको देखभेट पनि भयो होला?
देखभेट हुन्थ्यो। अब कहिले अब म हिरासतभित्रै हुँदाखेरि चाहिँ बयानहरू दिँदा, मैले बयान दिँदा चाहिँ बुवा बस्न पाउनुहुन्थ्यो कि। अनि बुवाले सुन्ने, अनि त्यसपछि आएर बुवाले बयान दिएको मैले सुन्न पाउँथेँ। तर म हिरासतभित्र भए भएर अब त्यो टाइम मिल्दैन नि त, उनीहरूले कतिखेर लिएर आउने, त्यो चाहिँ मैले केही नै सुन्न पाइनँ। तर भेटघाट यताउति हुने, अनि भेटेपछि अब सबैजना मोबाइल झिकेर फोटो खिच्न ला जस्तो गर्ने, टाढै भए पनि त्यो असुरक्षित हुने के। अनि अब गाडी पिछा गरे जस्तो गर्ने, अब हामी जता गयो त्यतै पछि पछि हिँडेर आउने, त्यस्तो असुरक्षित हुन्थ्यो कि।
मतलब भनेपछि अदालतमा भेट्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ अलि तपाईँप्रति झन् नेगेटिभ मात्रै थियो?
हजुर, अनि त्यसपछि आएर अब साइडमा आछ भने, अनि त्यसपछि आएर कोही देख्न साथ अब यही हो हत्यारा भन्ने त्यस्तो हुन्थ्यो।
त्यस्तो भन्दा गर्दा चाहिँ तपाईँलाई
अब त्यस्तो भन्दा अब सुन्दा नरमाइलो त लाग्थ्यो, चित्त दुख्थ्यो। आफूले बाबाआमा ठानेकै मान्छेले नै अब त्यसरी हत्यारा दोषी भनेर भन्दा त चित्त दुख्थ्यो।
उमेर जम्मा 24 वर्ष भयो।
हजुर।
के सोच्नु भएको छ त अब भावी भविष्य?
अब भविष्य त उहाँहरूले नराम्रो बनाइदिनु भयो नि। उहाँहरूको नराम्रो मतलब छोरा बित्नुभयो, उहाँहरूलाई एकदम ठुलो कुरा हो। चित्त मतलब नरमाइलो लाग्छ, चित्त दुख्छ। बुढेसकालको सहारा छोरा बित्दाखेरिको हो। मेरो त बुढेसकालको अहिलेको पनि त सहारा हुनुहुन्थ्यो नि उहाँ त मेरो। अब भविष्य त अब उहाँहरूले नराम्रो बनाइदिएपछि अब कसरी राम्रो हुन्छ? जब कि दोष
बुढेसकालको सहारा भनेर भन्छौँ, तर छोरा मात्रै होइन, छोरी पनि बुढेसकालको सहारा हुन्छ होइन।
त्यो म मेरो मम्मी बुवाको लागि छु। छोरी नि हुन्छ, छोरा नि हुन्छन् बुढेसकालको लागि सहारा, तर छोरा भइन्जेल बुहारी हुँदो रहेछ भन्ने चाहिँ धेरैको प्रतिक्रिया हुँदो रहेछ के।
त्यो नेपाली पहिलाको पुरानो चलन अथवा पुरानो उखान भयो होइन।
पुरानो चलन।
अनि जस्तै अब तपाईँ चाहिँ अब यत्रो झगडा भयो, वाद विवाद भयो होइन, अब युट्युबमा एउटा भिडियो आएपछि अर्कोतिर त्यसको खण्डन गर्ने, अर्को आरोप लाउने त भयो, नराम्रो थियो। कतिपय कुरा अदालतमै भन्ने अथवा चाहिँ परिवारमा भन्न नसक्ने भन्ने कुराहरू हुन्थ्यो होला।
हजुर।
अब त्यस्तो केही कुरा गर्न मन लागेको अथवा त्यही परिवारले मलाई स्वीकारे पनि हुन्थ्यो, बस्न पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्छ?
अब परिवारले त्यस्तो त मैले केही नै सोचेको छैन। अब उहाँहरूले मलाई नराम्रो गरे पनि उहाँहरूको राम्रो होस्।
अब त्यो परिवारमा गएर बस्ने अथवा चाहिँ मिल्ने भन्ने सम्भावना कम भयो।
त्यो वातावरणै छैन, उहाँहरूले बनाइदिनु नि भएन नि त। अब मलाई त बितेपछि अनुहार पनि हेर्न दिनु भएन, लास छुने होइन। अब मैले त हेर्न नि पाइनँ। मलाई त त्यो बितेको थाहा पाउने बित्तिकै मलाई त पुलिस आएर लगेको। एकचोटि सोध्न नै आउनु भएन कि के भयो भनेर। मलाई सोध्न नआउनु त छुट्टै कुरा, आफ्नो छोराको मुख त हेर्नु भएन, त्योभन्दा पहिला मुद्दा हालेर आउनुभयो भनेपछि।
अब अदालती प्रक्रिया आफ्नो ठाउँमा छ, आफ्नो जीवनलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने सोच्नु भएको छ?
हजुर। जीवनलाई अगाडि अब मैले त्यस्तो केही नै सोचेको छैन। मलाई यो टेन्सनले गर्दाखेरि मलाई एक त यो मान्छेको हुन्छ नि सोच, सबैले नराम्रो सोचेको हुन त अब अरूले नराम्रो सोच्दैमा केही नराम्रो हुने पनि होइन। मेरो लागि मेरो परिवार हुनुहुन्छ, मेरो आफन्तजनले चिन्नुहुन्छ मलाई, चिन्ने जतिले राम्रो भन्नुभएको हो, अब नचिन्ने जतिले जे भने नि केही फरक पर्ने त होइन खासमा चाहिँ। तर भए नि अबको लाइफ स्टाइलमा चाहिँ मान्छेले नराम्रै सोच्छन् के मलाई। मैले जति नै राम्रो गरे पनि हुन्छ नि, यो मिडियाले गर्दाखेरि चाहिँ ए यो भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ जिन्दगीभरलाई दाग लगाइदिएछन् के।
अब हामी पनि मिडियामै काम गर्छौँ, मिडियै पढेर आयौँ, जुन तपाईँले भन्नुभयो। अब विशेष गरेर नयाँ मिडिया हो युट्युब भन्ने होइन, युट्युब च्यानलहरू खोल्ने क्रम राम्रो हो, तर त्यसो भनिरहँदाखेरि चाहिँ मलाई पनि दुःख लाग्यो। यो हामीले पनि सुधार गर्नुपर्छ, हाम्रो साथीहरूले पनि यो बारेमा सुधार गर्नुपर्छ। अनि अब यस्तो काम गर्छु अथवा अस्ट्रेलिया जान मिल्यो भने, पाएँ भने उतै गएर काम गर्छु, त्यस्तो भन्ने केही सोच्नुभयो होला नि?
त्यस्तो मैले केही नै सोचेको छैन। मलाई अब न्याय चाहिएको हो, मैले केही दोषहरू केही नै गरेको छैन। मैले त्यो अब अस्ट्रेलिया जाने नजाने, अस्ट्रेलिया जाने नै ठुलो कुरा होइन। अब भविष्यको लागि पढ्ने नपढ्ने, पढ्नु त पर्छ, आफू बाँच्नु पर्छ। अब उनीहरूसँग मेरो अब उताको परिवारहरूसँग बुवा आमाहरूसँग रिलेसन हुँदा नि मलाई टर्चरै भयो। अब हुन्छ नि, अब रिलेसन नहुँदा नि उहाँहरूले जिन्दगीभरलाई टर्चरै दिनुभयो कि मलाई। अब म नेपालै आएको थाहा छैन भन्नुहुन्छ, जबकि वहीँ बस्ने उहाँकै छोरीले मलाई ल have a safe journey, even भान्जालाई धरी थाहा छ कि उहाँले आफै भन्नुभयो सनिसलाई बाबुलाई पनि थाहा भइसकेको छ कि तिमी नेपाल गएको छौ, दिल्ली आए have a safe journey भन्नुभएको छ। अनि मलाई त दुईवटा नाति हेरिदिने, अनि त्यसपछि आएर छोरा अस्ट्रेलिया लगिदिनेको उसमा युज गर्नुभएको थियो कि उहाँहरूले। जबकि मैले यहाँ आउने एक हप्ता अगाडिसम्म मैले रुम सरेँ, तर मलाई कति गाह्रो भएको थियो, मैले घरमा सोधेर रुम सरेको हो।
नसोधिकन सरेको होइन। उहाँहरूले त 6 महिनै गायब भएको थिए भनेर भन्नुभयो। 6 महिनै गायब भएको थियो भने त म तिहारपछि यहाँ आएको, कसरी तिहारसँगै मनायौँ त हामीले उता, कसरी दसैँसँगै मनायौँ त? यहाँ आउनुभन्दा एक हप्ता अगाडिसम्म दिदीले एक हप्ता अगाडिदेखि चाहिँ मैले नाइट सिफ्ट छोडेँ, अब तिमी आउनु पर्दैन बाबुहरू हेर्नलाई भनेर भन्नुभयो कि। मैले रुम छोडे पनि पढेर काम गरेर दुईवटा बच्चा हेरेर सबै मिलाएको थिएँ मैले त।
अब नेपाली समाजै यस्तो छ कि अब तपाईँ निर्दोष हुनुहुन्छ अथवा दोषी हुनुहुन्छ त्यो हामीले भन्दैनौँ र भन्न पनि मिल्दैन। हामी अदालत होइनौँ, हामी न्यायाधीश होइनौँ। तर नेपाली समाजमा चाहिँ धेरै दोष चाहिँ महिलालाई नै लाउने चलन छ, जतिसुकै पुरुषले गल्ती गरे पनि। यद्यपि फेरि हामीले यो भन्न खोजेका होइनौँ कि रवि रुवाली अथवा उनीहरूको परिवारको दोष छ पनि भन्दैनौँ हामी अदालत होइनौँ, न्यायाधीश होइनौँ। अर्को कुरा चाहिँ मैले सोध्न खोजेको चाहिँ, जस्तै तपाईँ 23 दिन प्रहरी कस्टडी हिरासतमा बस्नुभयो,
हजुर 24 दिन बसेँ। हजुर 24 दिन बसेँ।
जब फैसला भयो त्योभन्दा पछि तपाईँ बोल्नु भएको छैन। जब आदेश भयो, सरी फैसला हुँदैन, अदालतले आदेश दियो, त्यसपछि तपाईँ 24 दिन बस्नुभयो, त्यो बेला चाहिँ कस्तो थियो तपाईँको माहौल अथवा मानसिक अवस्था?
हजुर मेरो हिरासतभित्र बस्दाखेरि अब के भइरहेछ भन्ने नै थाहा थिएन कि मलाई। मलाई त अब हुन्छ नि, अब हस्पिटलमा कुनै पनि केसमा पोइजन केस गएपछि पुलिस केस हुन्छ, त्यही केसमा चाहिँ सोधपुछ गर्नलाई होला जस्तो लागेको थियो मलाई। किनकि त्यहाँ जाने बित्तिकै उहाँलाई हस्पिटल लग्ने बित्तिकै इमर्जेन्सीमा पोइजन केस भन्ने बित्तिकै पुलिस केस भयो। अनि त्यसपछि उहाँको नजिकको मान्छे को भन्दा सबैजना मतिर हेर्नुभयो। अनि मैले मेरै नाम मेरै नम्बर भनेर दिएको थिएँ। अनि म चाहिँ त्यही केसको लागि होला, अब फर्मेलिटी पुरा गर्नलाई होला भन्ने सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ।
अदालतमा त तपाईँ अदालतले आदेश दिएर तपाईँलाई पक्रेको होइन, पुलिसले नै पक्रेर राखेको 24 दिन।
हजुर पुलिसले पक्रेर राखेको मलाई।
तपाईँलाई सुरुमा थाहा थिएन, चेक जाँच गर्यो अस्पताल लगेर अनि त्यसपछि हिरासतमा राख्यो होइन?
अनि त्यसपछि चाहिँ अनि आउनुभयो इन्सपेक्टर आउनुभयो। अनि त्यसपछि आएर चाहिँ हजुरलाई हजुरको ससुराले चाहिँ अनि आत्महत्या दुरुसनको मुद्दा हाल्नु भएको छ, के अरे अब के हुन्छ त्यही अनुसार फैसला भएपछि अनि तपाईँ निस्किन पाउनुहुन्छ भनेर भन्नुभएको थियो।
24 दिन बस्दाखेरि चाहिँ तपाईँको मनमा के के आए, कस्तो लागेको थियो त्यो बेला?
मैले त केही सोचेकै थिइनँ त्यो बेला, मेरो त दिमाग नै खाली भएको थियो। यस्तो नि हुँदो रहेछ भन्ने जस्तो चाहिँ भएको थियो कि, जब कि मैले केही गल्ती नै गरेको थिइनँ कि। उहाँहरूले आफ्नो छोरालाई कस्तोसम्म गर्नुभएको थियो त त्यो पनि मलाई थाहा, मलाई त नराम्रो गर्नुभयो गर्नुभयो, तर उहाँहरूले आफ्नो छोरालाई पनि कति नराम्रो गर्नुभएको थियो। मैले त झुट बोलौँला, तर उहाँको छोराले त झुट बोल्नुहुन्न नि त। मैले त झुट बोलेको सबैले भन्ला, साँच्ची भए पनि।
हामीले पनि हेऱ्यौँ, तपाईँले नि यहाँ देखाइरहनु भएको छ होइन, प्रमाणहरूले चाहिँ अब परिवारमै अलि
हेर्नु मलाई ऊ जब के हुन्छ नि दिदी, उहाँको भाइ, अनि त्यसपछि उहाँको मम्मी बुवा एकजुट भएर कुरा गर्दाखेरि उहाँ आउने बित्तिकै सबैजनाले ऊ गरिदिन्छ अरे कि मेरो अगाडि केही नि कुरै गर्दैन भनेर भन्नुहुन्छ कि, मेरो गर्दैन आजभोलि त्यस्तो भन्नुभएको छ।
मेरो अगाडि कसैसँग कुरा गर्दैन आजभोलि। त्यो के तपाईँलाई पैसा पठाएको भएर अथवा चाहिँ ऊ जान नपाएको भएर तपाईँलाई अलिक प्रेसर थियो?
अलिक प्रेसर थियो। अब रियल कुरा चाहिँ मलाई थाहा हुँदैन थियो कि बुवा चाहिँ अब रवि यस्तो भयो, अब हामी सपोर्ट गर्छौँ तिमीलाई, पढ त्यस्तो भन्नुहुन्थ्यो। बुवाले माया गर्नुहुन्थ्यो, सपोर्ट नि गर्नुभयो नगर्नु भएको होइन। ऊ बिग्रेर हिँडे, ऊ घर आउँदैन, राति मात्र आउँछ यताउति भनेर भन्नुहुन्थ्यो। अनि उहाँलाई सम्झाएर घर जानु यस्ता उता भनेर भन्दाखेरि मलाई त्यो घर जानै मन छैन। अब मैले झुट बोलेर लाग्छ नि, अब उहाँले आफै मलाई मेसेज गर्नुभएको है,
होइन मलाई राम्रोसँग त
थाहा छ तिम्रो नाम मात्र हो फी तिर्नु भनेर ऋण मात्र लगाउन खोजेको हामीलाई, तिमीलाई ठिक्क पारेको मात्र हो, केही गर्दैन तिम्रो लागि। पहिला पनि म घरमा नभएको भएर तिमीलाई पैसा पठाएको हो। अनि खोइ केही भनेको थाहा छैन, तर हाम्रो लागि भनेर लोन निकाल्न लागेको भनेको थियो, तर मम्मीले तर दिदीलाई दिनलाई हो नि, हाम्रो लागि होइन कि।
ठिक छ। अब कतिपय कुरा त तपाईँहरू पहिला पनि भनिसक्नु भएको छ होइन, कतिपय कुराहरू त पहिला पनि मिडियामा आइसकेको छ। जस्तै तपाईँले जम्मै एउटा मात्रै अन्तर्वार्ता दिनुभयो, मम्मी बुवाको पनि धेरै अन्तर्वार्ता छैन होइन, तर रवितिरको चाहिँ धेरै अन्तर्वार्ताहरू आयो होइन।
हजुर हजुर धेरै
अनि तपाईँहरू चाहिँ किन कम बोल्नु भएको त्यो बेला?
कम बोल्नु भएको भनेर भन्दाखेरि पनि मान्छेले एक साइडको मात्र कुरा सुनेर चाहिँ कन्सेप्ट नै मान्छेको हामी गलत उता सही भनेर भन्ने भएको थियो। अब मिडियामा आएर मैले सही बोले पनि मान्छेको मनमा चाहिँ होइन यो नै गलत हो, यही नै गलत हो, अब एउटा नारीले घर बनाउँछ भने घर पनि बिगार्छ, यो त्यो सबैले त्यस्तो भने। अब मिडियामा आएर बोलेर पनि मैले पैसा गरेको ऊ गरेको त्यो त होइन आखिरमा त।
पैसा देखेर गएको होइन, पैसा खाएको
तर पनि अब त्यस्तो अब सबैले त्यस्तो भने सुनेर चाहिँ अब बोलेर पनि त न्याय पाउने होइन नि त मिडियामा त। खासमा त अदालतमा चाहिने हो सबुत।
अदालतमा।
अब मिडियामा बोलेखा बोलेखा अब सबुत चाहिँ एउटा नि छैन भने त्यो त काम छैन नि त, कि सबुत हुनु पर्यो, सबुत नभइकन कसैलाई भन्न मिल्दैन नि।
रविको गाउँमा भनौँ अथवा टोलमा त तपाईँको फोटो राखेर चाहिँ यो हत्यारा हो, सजाय गर्नुपर्छ समथिङ ब्यानर सहितको र्याली पनि निस्क्यो।
हजुर, म हिरासत बस्दै हो त्यो र्याली लिएर वहीँ आउनु भएको थियो उहाँहरू।
त्यो जिल्ला के अरे प्रहरी कार्यालयमा आउनुभयो।
प्रहरी कार्यालयमै
त्यो बेलामा भित्र आएर अथवा तपाईँलाई त्यस्तो केही त गरेन?
भित्र। अब त्यसरी मास आइसकेपछि त प्रहरीहरूले आफै सुरक्षा दिनुभयो, तर भित्र आएर त्यस्तो केही गर्ने चाहिँ केही नै भन्नु भएन।
नाराहरू
नाराहरू चाहिँ मैले सुने, सबै देखेँ होइन, तर त्यसरी अगाडि आएर चाहिँ केही गर्न पाउनु भएन। सुरक्षा चाहिँ दिनुभएको थियो प्रहरीहरूले।
एउटा अदालतमा विचाराधीन एउटा महिला भर्खर 23-24 वर्षको, त्यही माथि अब चाहिँ श्रीमान बितेको छ, त्यसरी आन्दोलन भइरहँदाखेरि मिडियामा आउँदाखेरि आफै तपाईँ प्रहरी हिरासतमा हुँदाखेरि तपाईँले भनेअनुसार अब आफ्नो तपाईँको दोष छैन। अनि
हजुर छैन। यस्तो हुँदो रहेछ कि अब एउटा महिलाले नै अर्को महिलालाई महिला अधिकार छ, तर त्यही महिलाले एउटा अधिकार युज गर्न खोज्दाखेरि कम्प्रोमाइज किन गर्ने? ऊ पनि मानिस हो, म पनि मानिस हो, तर मैले डिसरेस्पेक्ट सहनुपर्छ, टर्चर सहनुपर्छ भन्ने त छैन नि त। तर जब त्यही महिलाले एउटा अलिकति आवाज उठाउँदाखेरि के भन्छन् भनेदेखि चाहिँ महिला भएर यति सहनै पर्ने भयो त किन महिला अधिकार बनाएको, किन महिला अधिकारको लागि आवाज उठाउने? मेरो बुवाले त मम्मीलाई आजसम्म त भन्नुभएको छैन भनेदेखि म के कुकुर खातेको छोरी त होइन नि त मलाई जतिखेर नि त्यही भन्नलाई। अब हामीले त्यस्तै सोचले बिहे गरेको भए भए त 6 महिनामा त मैले डिभोर्स माग्नुपर्ने त म अस्ट्रेलिया गइसकेको थिएँ, किन उसले अस्ट्रेलियामा के अरे डिभोर्स माग्यो त नि अस्ट्रेलियाको भिजा नलाग्ने भनेपछि। अब उहाँकै दिदी जानुभएको त्यत्रो भयो त किन उहाँको दिदीले 10-11 वर्षसम्म आफ्नो भाइ लग्न सक्नु भएन त नि? यदि भिजै लाग्ने हो भने त जसलाई नै आफ्नो भाइको टेन्सन हुँदैन, मलाई त हुन्छ मेरो भाइको टेन्सन, आफ्नो भाइलाई आफ्नो परिवारलाई कसरी राम्रो गर्ने उ गर्ने, छोरीले नि घर हेर्छन् छोराले नि घर हेर्छन्, तर किन 11 वर्षसम्म लग्नु भएन त नि? अहिले आएर मैले लग्न लाथी भनेर बितेपछि भनेर त केही नै हुँदैन नि त। तर यो सब
अहिले जुन उहाँहरूको के अरे अदालतले जुन फैसला गरेपछि उहाँहरूको जुन प्रतिक्रिया आयो नि मिडियामा, त्यो पनि हेर्नुभयो होला तपाईँले।
हजुर मैले हेडलाइन चाहिँ पढेको थिएँ, अब कति मिडियाहरूबाट आएको रहेछ, मैले त्यस्तो खोलेर डिटेलली चाहिँ हेरेको छैन। अब हुने कुरा त्यही नै हो, अब सत्य कुरा त उहाँहरूलाई थाहा छ, मलाई थाहा छ, अब मान्छेहरूले त जज गरी नै हाल्छन्।
अन्तमा अब जस्तै तपाईँ उताबाट आउनुभयो अस्ट्रेलियाबाट, त्यसपछि यहाँ जुन घटना भयो, घटनापछि तपाईँमाथि जुन आरोप लाग्यो, पुलिस हिरासतमा बस्नुभयो, अदालत धाउनुभयो, अनि यो जुन एक वर्षमा चाहिँ मम्मीको प्रतिक्रिया पनि लिएको थियौँ हामीले, एकदम तपाईँ रोइरहनुहुन्थ्यो अरे, अनि मम्मी बुवाहरूलाई चाहिँ तपाईँले सम्झाउनु भयो कि मम्मी बुवाले चाहिँ तपाईँलाई सम्झाउनु भयो धेरै?
मम्मी बुवाहरूले पनि सम्झाउनु भयो, मैले पनि सम्झाएँ। मम्मी बुवालाई पनि अब बिहे गरेर दिएको छोरी, अब ज्वाइँ बित्नु पीडा छुट्टै, अनि त्यसमाथि यस्तो आरोप लाग्नु, अनि त्यसपछि आएर सबैले गाली गर्नु, जहाँ गए पनि यसको छोरी भन्नु यो भन्नु, त्यो मम्मी बुवालाई पनि टेन्सन थियो। मम्मी बुवाले पनि अब हामी छौँ, सबैभन्दा ठुलो त बाबुआमाको सपोर्ट छ भने नै ठुलो हुँदो रहेछ कि। अनि उहाँहरूले नि अब हामी छौँ, अब आफूले केही नगरिकन दाग लाग्दैन, न्याय पाउँछ, टेन्सन नलिई हामी छौँ भनेर भन्नुहुन्थ्यो। अब हिम्मत हार्न हुँदैन, आफ्नो लागि हेर्नुपर्छ।
जस्तै अब सुरुमा चाहिँ अब तपाईँलाई कतै बर्थडे पार्टी कि कता देखेर मन पराएर माग्न आएर चाँडो चाँडै बिहे भयो तपाईँहरूको होइन, छोटो समयमा।
हजुर, खासमा चाहिँ उहाँहरूले पनि अब उहाँको छोरी अस्ट्रेलिया भएको भएर चाहिँ अब छोराको पनि अब बाहिर जाने केटीसँग बिहे गर्न पाए हुन्थ्यो जस्तो सोच्नु भएको रहेछ। अनि त्यसपछि आएर चाहिँ अनि अब म चाहिँ मेरो साथीको बिहेमा गएको थिएँ, उहाँले चाहिँ बहिनी बनाउनु भएको रहेछ मेरो साथीलाई।
ए बिहेमा चाहिँ
अनि जाँदाखेरि देख्नु भएको रहेछ। अनि त्यसपछि आएर अनि घरमा आएर कुरा भएर अनि हेराउँदा राम्रो भएर अनि त्यसपछि आएर मागी विवाह भएको हो। त्यो धन सम्पत्ति यो त्यो भन्ने केही नै होइन,
त्यति धेरै बुझ्ने अथवा अरू कुराहरू थाहा पाउने समय पनि भएन,
अरू त्यस्तो केही समय पनि भएन। अनि त्यसपछि आएर अब सबैले हेराउँछ नि त, चिना चिना हेराउँदाखेरि मिल्ने भएर राम्रो हुन्छ भनेरै बिहे भएको हो खासमा चाहिँ,
चिनाले काम गरेन।
तर गरेन।
मैले तपाईँलाई किन सोधेको भने अहिले पनि धेरै चाहिँ केटीको परिवारले अथवा चाहिँ केटीले चाहिँ एकदम धनी होइन, एकदम राम्रो धेरै जागिर खाएको मात्रै खोज्छन् र हतारमै पनि बिहे गर्छन्, धेरै पनि बुझ्दैनन्। भनेपछि बिहे गर्दाखेरि चाहिँ अलि हतारिनु भएन अथवा चाहिँ अलि सचेत हुनु पऱ्यो होइन।
अब हतारिन पनि भएन, सचेत नि हुनु पर्यो, आफू इन्डिपेन्डेन्ट हुनु पर्यो। खासमा चाहिँ आफू इन्डिपेन्डेन्ट हुनु पर्यो, कसैले आफूलाई आरोप लाउन आफू बोल्न सक्ने हुनु पर्यो कि। म चुप लाएर बसेँ कि मलाई फोन आउने यताउति त्यस्तो केही नै हुँदैन थियो। यहाँबाट गएँ, दुईवटा बाबुहरू हेर्ने, पढ्ने, काम गर्ने, अनि त्यसपछि आएर अनि फी पठाइदिनुहुन्थ्यो, मलाई नपठाउने होइन, फी पठाइदिनुहुन्थ्यो। खोजेर जे गरेर भयो नि मलाई फी पठाइदिनु भयो, उताबाट पनि पठाइदिनु भयो, यताबाट पनि पठाइदिनु भयो। उताबाट पनि अब कहिलेकाहीँ चाहिँ अब घरबाट पनि मैले माइतीबाट पनि फी पठाउँदाखेरि घरबाट पठाइदिएनन् भनेर मलाई मेरो बुवाले नि एकचोटि सोध्नु भएन,
ठिक छ, यो धेरै कुराहरू आइसकेको छ होइन, हामीले रोक्न चाहन्छौँ, अन्तर्वार्ता पनि लामो भइसक्यो। अनि भनेपछि अब अन्तमा चाहिँ जाँदा जाँदै अब यो तपाईँ अब अस्ट्रेलिया जाने नजाने अथवा के काम गर्ने भन्ने नै टुङ्गो छैन, अरू जीवनको बाँकी बारेमा त केही सोच्नु भएको छैन।
त्यो केही सोचेकै छैन।
अब अहिले चाहिँ कसरी हुन्छ, अलि न्याय पाउनु पर्यो, अदालतमा फर्दर अगाडि बढ्नका लागि चाहिँ परिवारमा सल्लाह गर्ने योजना।
हजुर, सल्लाह गर्ने बाँकी हो।
हस्, आफ्नो लगभग लगभग उहाँ चाहिँ मिडियामा दोस्रो पटक बोल्दै हुनुहुन्छ, दोस्रो पटक कुराकानी गर्नुभएको हो। यो कुराकानीमा चाहिँ अब दर्शकहरूले खोज्नुभएको, जान्न खोज्नुभएको धेरै कुराहरू आयो भन्ने हामीलाई लागेको छ। र अन्तमा जाँदा जाँदा तपाईँलाई केही भन्न मन लागेको छ?
मलाई अरूभन्दा नि भित्री कुरा थाहा नभइकन मान्छेलाई जज गरेर गाली चाहिँ नगरिदिनु होला। आफूलाई थाहा छ भने थाहा भइहाल्यो, थाहा छैन भने बरु केही नभनिदिने अरूलाई गाली गर्नु भनेर भन्दाखेरि पनि। अनि त्यसपछि अरू त मलाई केही नै भन्नु छैन। अब आफूले दोष नगरेपछि न्याय पाउनुपर्छ भन्ने हो।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद। र हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ, कुनै एउटा व्यक्ति अथवा केही मानिसहरूले कसैलाई आरोप लगाएको आधारमा पूर्ण रूपमा तपाईँहरू चाहिँ त्यही सही हो भनेर मान्छेलाई नकारात्मक धारणाले गाली गर्ने, गलौज गर्ने, एकदम अश्लील भाषाले जुन लेख्ने नेपाली चलन छ र विशेष गरेर युट्युबमा त्यो देखिन्छ, फेसबुकमा देखिन्छ अथवा सामाजिक सञ्जालमा देखिन्छ, त्यस्तो नगरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छौँ। रञ्जनालाई जिल्ला अदालत चितवनले 23 दिनको जेल सजाय र लगभग 20-22 लाख चाहिँ अब चाहिँ सजाय तोके पनि उहाँहरूको त्यही नै पूर्ण सत्य हो अथवा चाहिँ त्यही नै न्याय हो भन्ने कुरा होइन। अझै अदालतले मात्रै भन्दा पनि कतिपय कुरा त सबै कुरा सत्य तथ्य आउँछ, तर फेरि अदालतको हामीले नराम्रो भन्न खोजेका होइनौँ, उहाँहरूको अझै प्रक्रिया बाँकी छ। हामी निरन्तर यो विषयमा र अरू विभिन्न विषयमा भिडियोहरू लिएर आउने क्रम जारी राख्नेछौँ। भिडियो हेरिदिनु भयो र अन्तमा क्षमा माग्न चाहन्छौँ कि हामीले कमेन्ट ब्लक गरेका छौँ, तपाईँहरूले कमेन्ट गर्न पाउनु भएको छैन र किनभने धेरै नकारात्मक र धेरै नराम्रो कुराहरू आउने गर्दाखेरि भोलि उहाँलाई पनि त्यो समस्या हुने र समाजमै अलि नकारात्मकता फैलिने नेगेटिभ र अश्लील भाषाहरूको जुन प्रयोगलाई रोक्नका लागि पनि हामीले यो भिडियोमा चाहिँ कमेन्ट बन्द गरेका छौँ। पुनः क्षमा चाहन्छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।